कोदो पाक्न थाल्यो। आज आमा र म कोदो टिप्दैछौँ। कोदोसँग किराँत राईहरूको सांस्कृतिक सम्बन्ध भएकोले थोरै नै सही कोदो रोपेका थियौँ। जमिन सुक्खा भएकोले राम्ररी नपाकी फुस्रो हुन थाल्यो। त्यसमा अझ मुसाहरू लाग्न थालेपछि काट्नै पर्ने भयो। त्यसैले अलिक पाकेको र काम लाग्ने जस्तो कोदो छानेर टिप्दैछौँ। किराँत राईहरूले कोदोलाई आदिम अन्न मान्छन्, अर्थात् पहिलो अन्नको रूपमा स्वीकार गर्छन्। त्यसैले चुल्हा पूजा गर्दा कोदोको चोखो जाँड चाहिन्छ र उसै गरी मृत्यु संस्कारमा लास गाड्ने बेला पनि चिहानमा जाँड छर्किने चलन छ। म आफू चुल्हा पूजा गर्ने भएकोले पनि चोखो अन्नको रूपमा कोदो अनिवार्य आवश्यक हुन्छ। थोरै बारीमा थोरै कोदो छ। खासमा मैले कोदो मात्र टिपिरहेको छैन, आमासँग सांस्कृतिक जीवनको लय पनि टिपिरहेको छु।